दर्शकहरू यो दृश्य देख्नुभयो जुन माइती घरमा आन्दोलनरत जेन्जीहरूलाई जबरजस्ती अपहरण गर्ने र गाडीभित्र कोच्ने, रौँ उखेलेर रौँ तानेर ल हेर्नुहोस् बकल बकल गरेर 50 भन्दा बढी जेन्जीहरूलाई जबरजस्ती गरेको छ, जुन अहिलेको ओमप्रकाश अर्यालको सरकारले सुशीला कार्कीको नेतृत्वको
हाम्रो मकवानपुर जिल्लामा प्रत्येक हरेक शनिबार श्रम अभियान कार्यक्रम निरन्तर
अब हेटौडामा पनि सुरु भइसकेको छ।
मकवानपुर जिल्लामा अब निरन्तर श्रम अभियानमा हामी अगाडि बढिसकेका छौँ। हजुरहरूले पनि साथ र सहयोग हजुरहरूको पनि उत्तिकै महत्त्वपूर्ण छ।
उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो अब राज्यले, सरकारले।
लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मणिराम गेवालीदेखि लिएर सबैजना हामी
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास,
सञ्चार माध्यममा सामाजिक सञ्जालमा बोलेको भन्ने आधारबाट मलाई पक्राउ गर्न खोजिँदैछ। मैले भने फोन उठाउने बित्तिकै अहिले केही समय अघि मात्र आएको हो फोन, म आइहाल्नु पर्ला कि आउँ कि हजुर?
सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ?
प्रत्यक्ष निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
कहाँ यिनीहरूले आन्दोलनै देखेको रहेछ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
जबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ, यो आमूल परिवर्तन ल्याउनलाई हामी
भनेर मैले जन्मिनु पर्थ्यो। नाक थेप्चै लिएर आएँ त म, होइन?
सरकारले यस्तो गरेको छ। दर्शकहरू तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। अझ हेर्नुहोस् दृश्य जस्तोको तस्तै।
नेपाल प्रहरीले सबैलाई पक्राउ गरेर यसरी भ्यानमा हालिरहेको छ। गरेर मुरी मुरी धन्यवाद र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु धरानका मेयर हाम्रो सम्पाङज्यूलाई। उहाँ श्रमपिता हुनुहुन्छ, उहाँले एउटा संस्कृतिको परम्परा सुरुवात गर्नुभएको छ।
दर्शकहरू यो दृश्य देख्नुभयो जुन माइती घरमा आन्दोलनरत जेन्जीहरूलाई जबरजस्ती अपहरण गर्ने र गाडीभित्र कोच्ने, रौँ उखेलेर रौँ तानेर ल हेर्नुहोस् बकल बकल गरेर 50 भन्दा बढी जेन्जीहरूलाई जबरजस्ती गरेको छ, जुन अहिलेको ओमप्रकाश अर्यालको सरकारले सुशीला कार्कीको नेतृत्वको सरकारले यस्तो गरेको छ। दर्शकहरू तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। अझ हेर्नुहोस् दृश्य जस्तोको तस्तै।
नेपाल प्रहरीले सबैलाई पक्राउ गरेर यसरी भ्यानमा हालिरहेको छ। उहाँले एउटा संस्कृतिको परम्परा सुरुवात गर्नुभएको छ। हामी सबै नेपाली जात जाति भाषा भाषी सम्पूर्णलाई श्रम अभियानबाट हामी एउटै मालामा जोड्नको निम्ति जुन अभियान चलाउनु भएको छ।
अब काठमाडौँ।
श्रम अभियान अब हाम्रो निरन्तर अगाडि बढिरहेको छ। बाधा अडचन जति परिस्थितिहरू आए पनि यो एउटा समय हो, यो कुनै व्यक्ति होइन, यो समय हो, एउटा विचार हो, यो राष्ट्रले मागेको।
उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो। उहाँको औकातमा ल्याइदिनु पर्ने भयो अब राज्यले, सरकारले।
लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मणिराम गेवालीदेखि लिएर सबैजना हामी
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास।
सञ्चार माध्यममा मैले सामाजिक सञ्जालमा लेखेको बोलेको भन्ने आधारबाट मलाई पक्राउ गर्न खोजिँदैछ। मैले भने फोन उठाउने बित्तिकै अहिले केही समय अघि मात्र आएको हो फोन, म आइहाल्नु पर्ला कि आउँ।
फोहोरलाई चाहिँ एक ठाउँमा जम्मा गर्नुभयो भने हामीले अरू ठाउँमा सफा गर्न जान हामीलाई समय मिल्नेछ भन्दै हजुरहरूले पनि ध्यान आकर्षण र हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, अब हर्क साम्पाङको जुन श्रम संस्कृति अभियान आइसकेको छ, श्रम संस्कृति पार्टीको अभियान अब हेटौडामा पनि सुरु भइसकेको छ।
मकवानपुर जिल्लामा अब निरन्तर श्रम अभियानमा हामी अगाडि बढिसकेका छौँ। हजुरहरूले पनि साथ र सहयोग हजुरहरूको पनि उत्तिकै महत्त्वपूर्ण छ। साथीहरू, मित्रहरू, आम नेपाली जनता, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। श्रम अभियानले मात्रै अब बोल्ने होइन, अब गरेर देखाउने समय आएको छ। मित्रहरू, काम गर्नलाई लाज लाग्नु हुँदैन। हामी सबैको श्रम पिता, जुन श्रम संस्कृति र श्रम संस्कारलाई अगाडि बढाउने धरानको मेयर अर्का सम्पाङ श्रम पिता हुनुहुन्छ। उहाँले श्रम हाम्रो नेपाल अधिराज्यलाई नै श्रम संस्कारलाई संस्कृतिमा रूपान्तरण गर्नको लागि श्रम अभियानको सुरुवात गर्नुभएको छ। उहाँलाई विशेष गरेर
Please subscribe, like and touch bell icon.
हाम्रो मकवानपुर जिल्लामा प्रत्येक हरेक शनिबार श्रम अभियान कार्यक्रम निरन्तर संस्कार करप्सन गरिराखेको सिकाइसकेको अवस्था छ। सम्पूर्ण मकवानपुरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हो, अब हामीले आफ्नो स्वरूपमा श्रम अभियानमा विश्वास गर्नुपर्छ। श्रम अभियानको विकल्प
यो भिडियो बनाउन जानु पर्यो क्या भट्टाहरूको। मेरो हेटौडामा ल हेर्नुहोस्, बिपिएस विभिन्न समूह उपसमूह सङ्घ
हजुर।
सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ?
प्रत्यक्ष निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
कहाँको यिनीहरूले आन्दोलनै देखेको रहेछ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
जबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ, यो आमूल परिवर्तन ल्याउनलाई हामी
भनेर मैले जन्मिनु पर्थ्यो। नाक थेप्चे लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो?
परिस्थिति भड्काउने मात्रै
पनि चाहिँदैन, विदेशीको नुन पनि चाहिँदैन, कलो पनि चाहिँदैन, केही पनि चाहिँदैन, होइन? यति कुरा भइसकेपछि म एक महिनाभित्र 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्रिय
देशप्रेमी मान्छे हो भने आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट।
धन्यवाद, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु धरानका मेयर सम्पानज्यूलाई।